2-4 दिन म्यासेज गर्ने, अलिकति धम्की जस्तै के सुटी यताउता, तिमी किन हामीसँग नबोलेको यस्तो। पछि जब उनीहरूले मेरो ब्याकग्राउन्ड थाहा पाएपछि चाहिँ त्यस्तो छैन, उनीहरू जुधेको रहेछ। जुधेपछि त पिट्यो नि त, त्यो मान्छेले पिटेपछि मैले छुट्याएँ नि। यति मेरो हस्बेन्ड भएको भए त मलाई कसैले हात लाउन सक्दैन, मलाई च्याप समातेर यसरी घोक्राइदियो। अनि मलाई त्यहाँबाट म लडेको भए म आज तपाईँहरूले देख्न पनि नपाउँथ्यो। अनि मेरो छोराले के गरेको तपाईँले यस्तो भनेर सोधेको, हस्बेन्ड बितेको 5 महिना मात्र भएको थियो त्यो बेला जाँदा, यस्तो भनेको मलाई, तेरो बुढा पनि बित्यो, यो बच्चा पनि बित्नुपर्ने, यो छोरा झन् बित्नुपर्ने, अनि के पो बौलाएर हिँड्नुपर्ने रे के मलाई, अनि त्यस्तो पनि भन्यो होइन। नत्र मेरो बिग्रिँदा नराम्रो हुँदा उनीहरूलाई के को खुसी भनेछ। तर पनि अब यस्तो कुराहरूलाई भन्छन्, आफन्तको कुरा गर्नु हुँदैन भन्दा आफन्तले पेल्दो रहेछ, आफन्तले रेट्दो रहेछ, आफन्तले दुःख दिँदो रहेछ होइन। अनि त्यही उतार चढावलाई अगाडि बढाएर अब कामहरू गर्दैछु, त्यही हो।
यति धेरै पीडा, यति धेरै अवहेलना खेपेर पनि तपाईँ यो ठाउँमा हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा त्यही नै हो।
अहिले चाहिँ उनीहरूलाई के सोध्छ भने ओहो एउटा ब्रान्च अर्को ब्रान्च खोल्यो, ओहो यो त बुढा नभए पनि अगाडि बढ्दो रहेछ, एउटा गाडीबाट अर्को गाडी चढ्यो, यसको चाहिँ एउटा कहाँनिर चाहिँ एउटा खुट्किला छ, यसको खुट्टा कहाँनिर तान्दाखेरि चाहिँ यसलाई अगाडि यसलाई कसरी पछाड्ने भन्ने मात्र पर्दो रहेछ। कोही कोही छ त्यस्तो, सबैजना त्यस्तो हुनुहुन्न होइन। अब मेरो राम्रो होस् भनेर दिनरात प्रार्थना गर्ने पनि मेरो आफन्त हुनुहुन्छ होइन। त्यस्तो हुँदो रहेछ। एकल भएपछि जिउन धेरै कठिनै, अबेर हिँड्यो भने कहाँ गएर के, अनि यस्तो पनि भने 4 वर्ष 5 वर्ष भयो त्यत्तिकै त बसेको होइन होला, केही न केही त होला, होइन तिम्रो छ होला, अब कस्तो क्वेसन गरेको क्या त्यो, के बोलेको होला होइन, छ होला नभनेको होला, त्यत्तिकै त होइन होला क्वेसन के।
छोरी मान्छेलाई अनेक थरी सोच्ने हाम्रो समाज।
अहिले चाहिँ एकदम के अब साथीभाइको क्वेसन भयो, हरेक इष्टमित्र चिनजानको मान्छेको अब के भनेर बोल्ने, के नबोल्ने, नदेखाएको मात्र होला, लुकाएर राखेको होला, त्यो टाइपको क्वेसनहरू आउँछ। अब भगवान् जान्ला अब है, मैले अब कसरी गरेको छु, के गरेको छु होइन। अब छोराछोरी
छोरी मान्छे एकल जीवन बिताउँदै गर्दाखेरि आउने प्रश्नहरू, अलिकति अबेर हिँड्दै गर्दाखेरि, कामबाट अलिकति अबेर जाँदै गर्दाखेरि सोधिने प्रश्नहरू यिनी हुन्।
त्यही 7 बजे आउनुपर्ने छोरी, अब के गर्ने, अब घर पुग्ने मान्छे चाहियो, अब यहाँ घर चाहिँ 7 बजे नै आउने मान्छे चाहिँ यहाँ आयो भन्यो। त्यहाँबाट पनि मैले अन्त ठाउँमा गयो, अनि त्यहाँनिर पनि मैले भनेन हस्बेन्ड छ छैन, मैले केही पनि भनेन। रुम सर्यो, सरेपछि अनि भोलिपल्ट अनि मेरो आमा हुनुहुन्थ्यो, आमा रुम सर्दैन मम्मीलाई बोलाएको थियो। बोलाउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, अनि मम्मीले बिहान ज्वाइँ त बित्नु भयो नि भन्न साथ त त्यो दिदीले त मेरो खुट्टादेखि माथिसम्म हेऱ्यो, हेर्ने पनि यस्तो रियाक्सनले हेरेको कि त्यो सिरियलतिर त्यो हुन्छ नि, त्यो रिसले के हुन्छ नि गुन्डिनीको जस्तै उसले तलदेखि माथिसम्म हेऱ्यो। आमा अब दिदी तपाईँ टेन्सन नमान्नु दिदी, हामी बस्ने नानी बाबु हामी 3 जना मात्र हो, आमा भनेको एक दिनको लागि मात्रै आउने हो भनेर मैले सम्झाएँ बुझाएँ। फोहोरमा मोहोर भन्छन् त्यस्तै हो, फोहोर एकदमै छुनुपर्छ, धेरै नै दुःख हुन्छ, दिन रात भन्न पाउँदैन।
यो ब्युटी पार्लर मात्रै हो कि स्पा पनि भनेर राख्नु भएको छ?
स्पा होइन हाम्रो,
बालबच्चाहरू त अब हुर्किनु थाल्यो होला नि, ठुलै भइसक्यो होइन?
ठुलो भइसकेछ अब।
अलिकति फेरि तपाईँको त्यो विगतलाई कोट्याएर तपाईँलाई नराम्रो बनाउन खोजेको त होइन, र पनि थोरै विगतलाई पनि हेरौँ।
हजुर हजुर भन्नुहोस् न। हजुर
केटाकेटीहरू सानै हुँदा आफ्नो प्राण प्यारा जीवनबाट टाढा हुँदा, कहिल्यै नभेटिने गरी टाढा हुँदै गर्दाखेरिका पीडाहरू त लगभग लगभग अब निको हुँदै गयो होला,
हजुर निको त कहिल्यै हुँदैन त्यस्तो। एउटा जिन्दगी उहाँको लाइफ मेरो लाइफ एउटै भएर लाइफ कटाउँछु जिन्दगीमा, कहिले पनि त्यो बिर्सिने क्षण हुँदै हुँदैन। उहाँलाई म सम्झिरहेछ, उहाँले आशीर्वाद दिइरहेछ।
हुँदैन
काममा जति पनि कामहरू गर्छु नि, म एक्लै त गरेको होइन, उहाँ पनि छ जस्तो मलाई फिल हुन्छ।
है।
अब कामहरूमा बाधा अर्जनहरू आइरहन्छ, तर गरिरहेको छु। तर पनि उहाँको नाम एउटा जप्दै, उहाँले पनि उहाँ हो नि, उहाँको वाइफ हो नि म, मैले काम गर्नुपर्छ, त्यस्तो त्यही हो।
छोराछोरीको एउटा बन्धनमा बाँधिनु भएको छ। यदि तपाईँको ठाउँमा कोही छोरा मान्छे हुन्थ्यो भने उसले तत्कालै पनि गर्न सक्थ्यो, अर्को विवाह पनि गर्न सक्थ्यो होला। तर आमा भएकै नाताले अहिले यतिन्जेलसम्म, यत्रो वर्ष बित्दासम्म पनि तपाईँले त्यस्तो निर्णय पनि लिनुभएको छैन होला।
हजुर त्यस्तो सोचेको छैन है। अब सिप भनेको कुरा यति महत्त्व रहेछ कि आज म सिपले गर्दा मेरो हस्बेन्डै नभए पनि म आज यो स्तरमा छु, केही कुरामा म कमी छैन। म हस्बेन्ड हुँदा जति नै रमाएर हिँडेको छु, खुसी भएर हिँडेको छु। मेरो मन दुखी भए पनि होइन, म लाएँ खाएँ हरेक कुरा मेरो छोराछोरीलाई मैले हरेक कुरामा म एउटाको कमाइले होइन राम्रो गरेको छु। तपाईँहरू पनि सिपहरू सिक्न चाहनुहुन्छ भने सलुनमा भिजिट गर्नुहोला। यदि निम्नवर्ग तपाईँहरूले पैसा तिर्न सकेको छैन, फी तिर्न सकेको छैन भने म तपाईँहरूलाई पनि हेल्प गर्न सक्छु, आउनुहोला। ल योभन्दा आगामी दिनमा पनि मैले धेरैजनालाई फ्रीमा सिकाइदिएको छु होइन। तपाईँहरू आउनुहोला अनि सिपलाई चाहिँ अगाडि बढाउनुहोला। सिप भनेको यो चिज रहेछ कि एकदम चिज रहेछ भनौँ न सिप भनेको। सिपले अब मैले यतिको सिप नसिकेको भए सायद मैले घर गएर बस्नु पर्थ्यो होला, अब के गर्नु पर्थ्यो होला, विदेश जानु पर्थ्यो होला, मेरो छोराछोरी मैले छोडेर सँगै बस्न नपाउँथ्यो होला। आज मेरो सिपको कारणले छोराछोरी सँगै राखेर मैले भनेको जस्तो जिन्दगी मैले ह्यापन गरेको छु होइन।
ब्युटी पार्लरमा तपाईँले कस्टमरहरू मात्रै आउँछन् कि तपाईँले विद्यार्थीहरूलाई पनि सिकाउनुहुन्छ?
विद्यार्थीहरू हाम्रो एकाडेमी पनि हो।
सिक्ने एकाडेमी पनि हो भन्दै गर्दाखेरि त विद्यार्थी भाइ बहिनी पनि आउँछन्।
हजुर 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 छ।
कति महिना कोर्स हुन्छ, कसरी अनि सिकेका भाइ बहिनीहरू कहाँ कहाँ, विशेष गरी कहाँ जानलाई चाहिँ सिक्छन्, यतै व्यवसाय गर्नलाई सिक्छन् अथवा विदेश जानलाई सिक्छन् कि?
हाम्रो 6 महिनाको कोर्स हुन्छ तपाईँको। उहाँहरू प्राय यतै पनि खोलेको छन्, धेरै पार्लरहरू खोलेको छ वीरगन्जदेखि होइन, अब तपाईँको हुम्ला जुम्ला उता धारन धेरै ठाउँमा खोलेको छ मेरो स्टुडेन्टहरूले पार्लर होइन। अनि उहाँ प्राय कोही बाहिर दुबई, अब साइप्रस गएको छ, कोही कोही अब कता पोर्चुगल गएको छ होइन।
हजुर।
अब धेरै नै अहिले पनि स्टुडेन्टहरू धेरै नै छ होइन। मेरो मुस्कान ब्युटी सलुन एकाडेमी यो चाहिँ कोटेश्वर निर भाटभटेनी, भाटभटेनी नपुग्दै 2 घर यता बौद्धनगर 2 नम्बर गेट भित्र फुटबल ग्राउन्डसँगै छ हाम्रो चाहिँ तपाईँको ब्रान्च चाहिँ।
रिङ रोड नजिकै छ।
हजुर ब्रान्च त्यहाँ छ। अब अहिले हजुर हजुर हजुर।
बारबटे नै वरिपरि आएर सोध्यो भने तपाईँ जसले पनि भनिदिन्छ होइन? हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा पनि पछाडिको दिदीबहिनीहरूलाई चाहिँ अब जुन दिदीबहिनी अब उहाँहरूलाई चाहिँ फोहोरमा मोहोर भन्छन् त्यस्तै हो, फोहोर एकदमै छुनुपर्छ, धेरै नै दुःख हुन्छ, दिन रात भन्न पाउँदैन।
यो ब्युटी पार्लर मात्रै हो कि स्पा पनि भनेर राख्नु भएको छ?
स्पा होइन हाम्रो,
बालबच्चाहरू त अब हुर्किनु थाल्यो होला नि, ठुलै भइसक्यो होइन?
ठुलो भइसकेछ अब।
अलिकति फेरि तपाईँको त्यो विगतलाई कोट्याएर तपाईँलाई नराम्रो बनाउन खोजेको त होइन, र पनि थोरै विगतलाई पनि हेरौँ।
हजुर हजुर भन्नुहोस् न। हजुर
केटाकेटीहरू सानै हुँदा आफ्नो प्राण प्यारा जीवनबाट टाढा हुँदा, कहिल्यै नभेटिने गरी टाढा हुँदै गर्दाखेरिका पीडाहरू त लगभग लगभग अब निको हुँदै गयो होला।
हजुर। निको त कहिल्यै हुँदैन त्यस्तो एउटा जिन्दगी, उहाँको लाइफ मेरो लाइफ एउटै भएर लाइफ कटाउँछु जिन्दगीमा कहिले पनि त्यो बिर्सिने क्षण हुँदै हुँदैन। उहाँलाई म सम्झिरहेछ, उहाँले आशीर्वाद दिइरहेछ।
हुँदैन
काममा जति पनि कामहरू गर्छु नि म एक्लै त गरेको होइन, उहाँ पनि छ जस्तो मलाई फिल हुन्छ।
है।
अब कामहरूमा बाधा अर्जनहरू आइरहन्छ तर गरिरहेको छु। तर पनि उहाँको नाम एउटा जप्दै उहाँले पनि उहाँ हो नि, उहाँको वाइफ हो नि मैले काम गर्नुपर्छ त्यस्तो त्यही हो। मसँग अब नपुग्ने के छ र, छोरा छ, छोरी छ, व्यवहारमा व्यवहार छ, व्यावसायिकमा व्यावसायिक छ, हरेक कुरामा म पूर्ण छ नि। मलाई एउटा कसैको केही सपोर्ट चाहिँदैन, मलाई उनीहरूको एउटा बोली मात्र ए यस्तो भनेर मलाई सम्झाइदिए पनि हुने थियो होइन। त्यो कुराहरूले चाहिँ धेरै चित्त दुख्दो रहेछ। अनि अरूहरूले चाहिँ ठिक्क भन्यो, जुन जुन बोलेको थिएन नि वरिपरि बसेर ठिक्क भन्यो, उसको त आँसु त छुल छुल बगेको भनेको र त्यो आँसु त तिनीहरूलाई लाग्यो होला पानी रसाएको, मेरो त भित्र दिल मेरो मुटु फुटेर मेरो निस्किएको आँसु थियो होइन। अनि त्यही भएर चाहिँ अब त्यो बेलाको अलि बिच बिचमा आएर पनि विगतको कुरा छोडिदियो, घरमा किन आउँदैन तपाईँ, मलाई त्यो भन्दा किन मन दुखेपछि मनभन्दा ठुलो केही होइन रहेछ कि त। मन दुखेपछि चाहिँ किन न आफन्त न आफ्नो न कोही मलाई लाग्दैन। अनि विगतको कुरा बिर्सिदियो, त्यो टाइममा भनेको कुरा शब्दहरू कहिले बिर्सिन नसक्दो रहेछ क्या।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी कोटेश्वर नजिकै रहेको भाटभटेनीको साइडमा रहेको मुस्कान ब्युटी सेन्टरमा आइपुगेका छौँ। नेपालमा आउने महामारीहरूबाट प्रभावित धेरै जनताहरू, अधिकांश जनताहरू त भए, तर अझै ती महामारीबाट घट्न पुगेका घटना परिघटनाहरूले अझै दर्दनाक पनि बनाउँछ, मन अत्यन्त रुवाउँछ पनि। पछिल्लो समय कोभिड-19 को महामारीबाट पीडित भएकी अथवा प्रभावित भएकी एकजना बहिनीसँग हामी कुराकानी गर्न लागेका छौँ। त्यो कोभिडको पश्चात घटेका घटना परिघटनाहरू यावत विषयमा रहेर हामी कुराकानीमा जोड्न चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते दाई, नमस्ते, सन्चै छु।
यो दोस्रो अन्तर्वार्ता हो तपाईँसँग, फेरि पनि नाम भनिदिनुहुन्छ कि अलि लामो टाइम भएको कारणले गर्दाखेरि यहाँले नाम सोध्दैछु।
हजुर हजुर हजुर। मेरो नाम चाहिँ साङ लामा।
हजुर,
म चाहिँ अहिले कोटेश्वर निर भाटभटेनी यहाँ चाहिँ हामीले पार्लर राखेको चाहिँ अहिले विगत 17-18 वर्ष भयो। अनि हामीले ब्रान्च खोलेको छ बौद्धनगर 2 नम्बर गेटभित्र, Muskan beauty salon and academy.
हजुर,
त्यही भएर दुईवटा छ अहिले।
दुईटा छन् है।
हजुर
अलिकति विगततिर पनि जान चाहेँ मैले।
हजुर,
तपाईँको विवाह लभ म्यारेज थियो होइन?
लभ म्यारेज थियो। हजुर।
अनि कति वर्ष सँगै बिताउनु भयो?
वर्ष भनेपछि कति वर्ष भन्ने अब
लगभग विवाह पश्चात सहयात्रा कति वर्ष भयो?
विवाह सहायता भनेपछि खासै हामी बिहे गरेर पनि सँगै त्यति बस्न पाएन। पहिला पनि नानी पाएको 22 दिनमा उहाँ र म छुटेर बस्नु पर्यो, त्यस्तै विविध कारणहरूले गर्दा 5 वर्ष।
है।
अनि त्यो पछि फेरि हामी सँगै थिएँ। अनि त्यो पछि बाबु ओ भाइ बाबु पाएको 6 वर्षपछि फेरि उहाँको निधन भयो। अब भनेपछि 8-9 वर्ष सँगै बसेको हामी राम्रोसँग
कोभिडले गर्दा श्रीमान गुमाउनु त्यस्तो अवस्था भयो।
चाहिँ उहाँको निधन भयो। हजुर हजुर हजुर
त्यस पश्चात अहिले छोराछोरी पालेर एउटा बिजनेस गरेर बसिराख्नु भएको छ।
हजुर हजुर, सँगसँगै पालेको त के भन्नु, आफू पनि पालि ऊ भएछ, सँगसँगै चाहिँ बसिरहेको।
त्यो छोराछोरीलाई यसरी भनौँ न बुवाको जिम्मेवारी, आमाको माया एक्लै दिएर यसरी बसिराख्नु भएको छ, कस्तो लाग्छ?
हजुर हजुर हजुर
अलिकति हुन्छ नि त, तपाईँ एउटा सफल व्यवसाय पनि हो, तपाईँले आफ्नो ब्युटी पार्लरको ब्रान्च पनि खोलेर बस्नु भएको छ होइन?
हजुर हजुर।
एकल महिलामा यो चुनौतीको विषय पनि त हो नि त होइन भन्नु त?
यस्तो अब कस्तो भन्दा चुनौती भन्दा नै हिजो पनि काम गरेकै हो, आज पनि काम गरेकै हो होइन। हिजोको दिनमा एउटा काम गर्दै जाँदाखेरि म छु है भन्नु र त्यो उहाँ हुनुहुन्न होइन। अब काम गरिरहेछु, उतार चढावहरू अब टेक्दैछु, अगाडि लड्दैछु होइन, अगाडि काम गर्दैछु भनौँ न,
तर साथ भएको र नभएको धेरै फरक पर्छ नि होइन छोरी मान्छेलाई।
त्यति चाहिँ हो। हो
बरु छोरा मान्छे हुन त सबै त्यस्तो त नहोलान्, तर छोरा मान्छेले बरु मन डुलाउने होइन, जिम्मेवारी एउटा अलिकति टाढा भइदिएर छोराछोरीहरूको जिम्मेवारी एउटा अलिकति टाढा भइदिन सक्ने सम्भावना पनि हुन्छ।
हजुर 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 हजुर। पहिला पहिला चाहिँ भर्खर म आउँदाखेरि चाहिँ अब यो धरती गयो, अब यो हुन्छ नि, अब धरती गयो, सबै भत्क्यो, यो संसारै उचाड्यो, यो गाउँ यो समाजमा हुन्छ नि एउटा टिकेर खाना समाज, हाम्रो यो समाजमा को मान्छेले कस्तो बुझ्दो रहेछ, को मान्छेले कस्तो गर्दो रहेछ, त्यो कुरो त मैले भोग्दैछु, गर्दैछु होइन, लड्दैछु भनौँ न। अब जे होस् अब धेरै कुराहरू सिक्दैछु लडीबडी होइन, त्यही हो। कामलाई मैले निरन्तर दिइरहेछु, छोराछोरीलाई मैले अब सकेसम्मको मैले अब बुवा पनि आमाको पनि माया दिएर अगाडि बढाउँदैछु। कुनै कुनै बेला चाहिँ मैले गरेको माया यिनीहरूलाई पुगेन कि, मैले पो यिनीहरूलाई अलिकति अधीनमा राख्न सकेन कि भन्ने चाहिँ प्रश्नहरू आफूलाई खटपटिन्छ र अहिले गरेको छु जस्तो लाग्छ, सक्षम छु र गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। आज पनि आगामी दिनमा राम्रो गर्छु, गर्दै जाउँ भन्ने चाहिँ सोचिरहेछु।
यहाँ चाहिँ 9-10 वर्ष भयो यो बारबटेनी साइडमा खोलेको भन्नुभयो के अरे?
हजुर हजुर हजुर, मेरो सिनामङ्गलमा थियो।
उता ब्रान्च सिनामङ्गलमा थियो।
हजुर, सिनामङ्गलमा थियो। हजुर,
ए, उता ब्रान्च खोल्नु भएको कति भयो?
2 वर्ष भयो त्यहाँ।
2 वर्ष भयो।
हजुर
अलिकति ठ्याक्कै यो व्यवसायका कुराकानी पनि जोडौँ, कति वर्ष मतलब यो उताबाट र यताबाट कमाउने स्रोत भनौँ न, ट्रान्ज्याक्सन महिनामा कति जति हुन्छ होला भन्नुपर्दाखेरि?
हजुर, त्यो त भन्नै सक्दैन। अब कुनै बेला धेरै पनि हुन्छ, फेरि प्रोडक्ट एकै महिनामा पनि अब 4-5 लाखको प्रोडक्ट पनि हाल्नुपर्ने हुन्छ।
सकिँदैन कहिले?
अहिले भनेको कम्पिटिसनको जमाना छ, अब हरेक टेक्नोलोजी अपडेट भइरहेछ होइन। अब हिजो अस्ति पनि एउटा ब्युटी क्लिनिक समात्यो, दुईवटा ब्युटी क्लिनिक समात्यो भन्ने कुराहरू पनि आएको छ होइन। एउटा अब हामी ब्युटिसियनलाई चाहिँ यो तहसम्म, यो उसम्म, यो यति गर भनेको हुँदैन। हामीले सिप हो, सिप कुरालाई चाहिँ हामीले अगाडि बढेर कामहरू सिपहरू धेरै सिकेको छ हामीले होइन। त्यही सिपलाई हामीले उ गरेर गर्दाखेरि अब 2-3 वटा ब्युटी क्लिनिक त समात्यो भने पनि सुन्छु मैले होइन।
किन रहेछ?
त्यो चाहिँ कस्तो भन्दा नि यो जुन हाइफोहरू भयो, अनि तपाईँको यो कार्बन पिलिङहरू भयो, अनि तपाईँको यो जुन प्लाज्मा ट्रिटमेन्टहरू भयो, त्यो चाहिँ डक्टरले मात्र गर्न पाउने रे।
ए ए ए
अब डक्टरकोमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अलि एउटा उ गर्दाखेरि 10,000 15,000 20,000 पर्ने भने हामी ब्युटिसियनले 5,000 6,000मै गरिदिन्छ। त्यही भएर चाहिँ त्यसमा विवाद भयो जस्तो लाग्छ।
ए कुनै सुराकीले कुरा लगायो होला अनि कानुनले बन्देज गरेको कुराहरू चाहिँ चलाऊ।
हजुर हजुर, अब कि त सबैलाई नै नियम कानुन नियम सबैलाई बन्देज गर्नु पर्यो, न त कोही ब्युटी क्लिनिकलाई चाहिँ ऊ हुने के भन्छन् कारबाही हुने, कोहीले नहुने त हुँदैन नि त, किनभने थप्प गर्न सक्नु पर्यो सबैलाई होइन, नत्र भने त।
मैले किन सोध्न खोजेको यो कति जति कमाउनुहुन्छ महिनामा भन्दै गर्दाखेरि एउटा एकल महिलाले होइन,
हजुर हजुर हजुर
श्रीमान कोभिडको कारणले गर्दा घुमाउनु पुग्यो, त्यस पश्चात एक्लै बच्चा बच्चीहरूलाई लालन पालन गर्दै आफ्नो व्यवसायलाई पनि साथसाथमा लिएर हिँड्दै हुनुहुन्छ र यति गर्दै गर्दाखेरि महिनामा कति जति कमाउन सक्दो रहेछ एउटा छोरी मान्छेले?
हजुर हजुर हजुर।
होइन? किन भन्दाखेरि हाम्रो नेपाली समाजमा छोरीचेलीलाई चुला चौकामा मात्रै सीमित हुनुपर्छ भन्ने खालको एउटा मानसिकता थियो।
त्यो हाम्रो
त्यसलाई तपाईँले चुनौती दिएर यसरी बालबच्चा साथै आफ्नो व्यवसायलाई पनि लिएर जानु भएको छ र महिनामा कति कमाउनुहुन्छ, एउटा गतिलो म्यासेज पनि जाओस् भन्न खोजेको कुरा हो।
हजुर एउटा हाम्रो यो ब्युटिसियन उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको यति उति नै भनेको हुँदैन। हामीले अब क्लाइन्ट आयो भने हामी भने एउटा यो पार्लर अथवा यो पसल भनेको चाहिँ एउटा मसान घाट कुरेको जस्तै हो कि। अब क्लाइन्ट कति बेला आउँछ, उहाँलाई हामीले सर्भिस कसरी दिने होइन। अब उहाँहरू पसिसकेपछि उहाँहरूलाई हामीले चित्त बुझाएर उहाँलाई सर्भिस राम्रो दिएर निट एन्ड क्लिन काम गरेर होइन लिने कुरा हो।
हजुर,
अब उहाँहरू कुनै बेला हाम्रो 1-1.5 लाख पनि हुन्छ, कुनै बेला अब बढी पनि हुन्छ, कुनै बेला चुप लागेर बस्नु पनि हुन्छ, त्यो थाहा नै हुँदैन। हाम्रो सिजन अनुसारको व्यवहार हुन्छ हाम्रो।
सिजन अनुसारको व्यापार बिजनेस हुन्छ र पनि कम्तीमा पनि कति जति हुन्छ अलिकति सरदरमा भनौँ न, महिनाको
हजुर हजुर। तर नहुने भन्ने चाहिँ हुँदैन। महिना दिन महिनामा कति भएको थियो अस्ति 2 महिनाको लगभग 5-6 लाख एउटा ब्रान्चमा सेल्स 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 2 महिनाको
लगभग 5-6 लाख एउटा ब्रान्चमा महिनाको कि 2 महिनाको सेल मात्र? 2 महिनाको सेल्स मात्र, अफ सिजनमा सेल्स मात्र, प्रोडक्ट मात्रै सेल गर्दा पनि
सेल्स मात्र, अफ सिजनमा प्रोडक्ट काम सर्भिस सबै गर्दाखेरि टोटल अब त्यो त्यसमा
ए सबै गरेर 5-6 लाख हुन्छ। एकदमै ठुलो एमाउन्ट कति जति कमाउन सकिन्छ एउटा ब्रान्चमा?
त्यो भन्नै सक्दैन, सक्दैन।
सकिँदैन है, किन ट्याक्स हाल्ला सरकारले भनेर कि?
त्यस्तो होइन नि। अब त्यसमा तपाईँको 5-6 लाख कमायो भने त्यसमा पनि हुन्छ नि त, भाडा तिर्नु पर्यो, स्टाफ खर्च दिनु पर्यो, प्रोडक्ट हाल्नु पर्यो, अब सेल्स पो त्यति त होइन, आफू पनि हिँड्नु पर्यो होइन, त्यो हुन्छ।
ओ हो ओ ओ
अब त्यही हो।
गजब के हेर्नु न, अब एउटा छोरी मान्छेले चाह्यो इच्छा गर्यो भने नेपालमा पनि त केही गर्न सक्दो रहेछ भन्ने कुरा ज्वलन्त उदाहरण तपाईँ एउटा।
हजुर। छोरा छोरी मेहनत गऱ्यो भने सबैले छ होइन, जुन मान्छे मेहनत गर्छ त्यसलाई चाहिँ छ भनौँ न। नेपालमा भन्छ नि एउटा फोहोर, हामी चाहिँ धेरै नै अब डक्टर जति नै काम गर्छ फोहोरहरू सबै छुनु पर्यो, हरेक कुरा नै फोहोरमा मोहोर भन्छ नि, त्यस्तै हो। फोहोर एकदमै छुनुपर्छ, धेरै नै दुःख हुन्छ, दिन रात भन्न पाउँदैन।
यो ब्युटी पार्लर मात्रै हो कि स्पा पनि भनेर राख्नु भएको छ?
स्पा होइन हाम्रो, होइन होइन होइन, हेयर र स्किन मात्र हो हाम्रो।
स्पा होइन, ए ए स्किन मात्रै।
हजुर।
बालबच्चाहरू त अब हुर्किनु थाल्यो होला नि, ठुलै भइसक्यो होइन?
ठुलो भइसकेछ अब।
अलिकति फेरि तपाईँको त्यो विगतलाई कोट्याएर तपाईँलाई नराम्रो बनाउन खोजेको त होइन, र पनि थोरै विगतलाई पनि हेरौँ।
हजुर हजुर भन्नुहोस् न। हजुर
केटाकेटीहरू सानै हुँदा आफ्नो प्राण प्यारा जीवनबाट टाढा हुँदा कहिल्यै नभेटिने गरी टाढा हुँदै गर्दाखेरिका पीडाहरू त लगभग लगभग अब निको हुँदै गयो होला,
हजुर। निको त कहिल्यै हुँदैन नि त्यस्तो। एउटा जिन्दगी उहाँको लाइफ मेरो लाइफ एउटै भएर लाइफ कटाउँछु जिन्दगीमा, कहिले पनि त्यो बिर्सिने क्षण हुँदै हुँदैन। उहाँलाई म सम्झिरहेछ, उहाँले आशीर्वाद दिइरहेछ।
हुँदैन
काममा जति पनि कामहरू गर्छु नि, म एक्लै त गरेको होइन, उहाँ पनि छ जस्तो मलाई फिल हुन्छ।
है।
अब कामहरूमा बाधा अर्जनहरू आइरहन्छ, तर गरिरहेको छु। तर पनि उहाँको नाम एउटा जप्दै उहाँले पनि उहाँ हो नि, उहाँको वाइफ हो नि म, मैले काम गर्नुपर्छ, त्यस्तो त्यही हो।
है। केटाकेटीले कहिलेकाहीँ त्यो हुन्छ नि त, बाबाको अभाव कहिलेकाहीँ सुनाउँछन् कि सुनाउँदैनन्?
सुनाउँछ नि यो बाबुले चाहिँ सुनाउँछ, सोध्छन्। अनि कतै घुम्न गयो भने त हाम्रो पनि भइदिए हुन्थ्यो नि, त्यो टाइपको अर्कै कुराहरू गर्छ।
है
अनि त्यस्तो भन्नु हुँदैन, छ नि आउनुहुन्छ भोलि पर्सि हुन्छ, त्यस्तो गर्नु हुँदैन, संसार यस्तै हो, तिमीलाई के नपुग्छ भनेर मैले चाहिँ अरू अरू कुरामा भुलाउँछु होइन।
है
अब त्यही हो, सदाबार उहाँलाई सम्झिन्छु। अब म कामहरू गर्दा राम्रो या नराम्रो कामहरू गर्दा उहाँलाई सम्झिन्छु।
है।
काम गर्दै जाँदा बिग्रिँदाखेरि म उहाँलाई सम्झिन्छु। अब काम गर्दै गर्दाखेरि सक्सेस हुँदा पनि ओहो म यतिको सक्सेस भएछ, कुनै कुनै बेला काउन्ट गर्छु नि त मैले गर्दाखेरि, काम गर्दै जाँदाखेरि
जब तपाईँ काम गर्दै गर्दाखेरि राम्रो सफलता हासिल गर्दै गर्दाखेरि यो खुसी उहाँ पनि भइदिएको भए
अँ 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 त्यो चाहिँ हुँदो रहेछ।
कति सुनाउँथ्यो होला, सँगै खुसी हुन्थ्यो होला खालको।
अँ अँ राम्रा नराम्रा के अब हरेक कुराहरू, अब सितिने कुरा, भरिने कुरा, हरेक कुरामा चाहिँ मिस गर्छु म उहाँलाई। त्यही हो।
विशेष गरी त्यो हुन्छ नि त, अभाव कतिखेर खट्किँदो रहेछ। हुन त सधैँभरि नै हरेक कुरामा खड्किन्छ नै, तर विशेष गरी अझ धेरै त्यो मुटु दुख्ने गरी
अभाव त सधैँ हुन्छ नि सर। अब त्यो चाहिँ यस्तो चाडपर्वहरू आयो भने अलिकति हुन्छ नि, अब यिनीहरूले अलिकति अब पढ्यो, नानी भर्खर त्यो बेला 7मा पढ्दै थियो, अहिले नानी पढ्दै गर्दा अहिले एसएलसी पास भयो, 8 पास भयो होइन। 8 पछि उसको व्यवहारहरूमा चेन्ज आयो। 6 7मा ऊ 6मा 7मा पढ्दाखेरि उसको व्यवहारमा अलिकति अर्कै थियो। यसलाई त मैले चुलीपुली पारेर यसलाई मैले अलिकति अधीनमा राख्न नसक्ला कि भोलिको दिनमा मानौँ न यसको त यस्तो भयो भनेर म चाहिँ अलिक चिन्तितमा थियो। जब यसको व्यवहारहरू अलिकति राम्रो हुँदै गयो। 8 पढेपछि झन् त्यो पछि 9 पढेपछि राम्रो हुँदै गयो। एसएलसी पछि झनै राम्रो भयो। सबैको छोरीहरू चाहिँ एसएलसी पास भयो, मेरो छोरी चाहिँ पास हुँदैन कि भनेर मलाई एकदम टेन्सन थियो, ढुकढुक थियो मलाई। अब यो बिग्री भन्छ नि मान्छेले, यो छोरी बिग्रियो भने आमाले रे, छोराछोरी बिग्रियो भने आमाले, सब्रे भने अब बुवाले भन्छ नि। अब मैले चाहिँ यसलाई अध्ययन गर्न सक्दैन, यिनीहरूलाई राम्रो गर्न सक्दैन भने यसले एसएलसी पनि राम्रै नम्बर आए, पढेँ। अहिले नानी 11मा पढ्दैछ। अब दिन प्रतिदिन अब यतिको उतार चढावमा त म बाँच्यो, म छु, एउटा ब्रान्चबाट दुईवटा ब्रान्च खोल्न सक्ने होइन भएको छु भने त अबको दिनमा चाहिँ आगामी दिनमा अब मलाई दशा मतलब दैव नलागोस् होइन, अब यो बाबु नानीले पनि केही नहोस्, राम्रो हुन्छ जस्तो लाग्छ, गर्न सक्छु जस्तो लाग्छ।
अब भर्खरको हुनुहुन्छ, कहिलेकाहीँ त अब त्यस्तो मान्छे हो, नेचुरल स्वभाव हुन्छ हामीमा होइन, कहिलेकाहीँ त अब त्यो होइन एउटा सहारा त हुनै पर्दो रहेछ भन्ने खालको पनि जसलाई हर जसलाई पनि लाग्छ नै होइन।
हजुर।
तर केटाकेटीको अब छोराछोरीको एउटा बन्धनमा बाँधिनु भएको छ। यदि तपाईँको ठाउँमा कोही छोरा मान्छे हुन्थ्यो भने उसले तत्कालै पनि गर्न सक्थ्यो, अर्को विवाह पनि गर्न सक्थ्यो होला। तर आमा भएकै नाताले अहिले यतिन्जेलसम्म यत्रो वर्ष बित्दासम्म पनि तपाईँले त्यस्तो निर्णय पनि लिनुभएको छैन होला।
हजुर, त्यस्तो सोचेको छैन है। अब अहिले भनेको त मलाई चाहिँ यो अब यो मेरो जुन लेभल मानव लेभल भन्ने त अब नराम्रो पनि सोच्ला, मेरो जुन अहिले दिनचर्या जसरी बितेको छ भोलिको दिनमा पनि मैले अब बाबु नानीले यसरी नै बिताउन सकोस्, अरूभन्दा म डाउन नहोस् होइन, यही छोरीछोरीलाई मैले यही लेभलमा अगाडि बढाउन सकोस्, त्यो नै मेरो अहिले चाहिँ त्यही उ छ। अब भोलि आगामी दिनमा मेरो अब मनले के भन्छ होइन, अब भोलिको दिनमा अब समय सिचुएसनले के गर्छ त्यो पछिको कुरा अहिले मैले सोचेको छैन दाइ, छैन।
सोच्नु भएको छ। अब कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा कुरो त हाम्रो नेपाली समाजमा सुन्दरताको लोभी पनि हुन्छ, अनि त्यो माथि अझ सक्सेस सफलता हासिल गर्दै गरेको मान्छे देख्यो भने त्यत्तिकै प्रभावित पनि बन्छ।
हजुर हजुर
तपाईँमा तीमध्ये केही कुराको कमी पनि छैन।
हजुर
तपाईँ एउटा सफल व्यवसायी पनि बन्नु भएको छ भनेदेखि रूपरङ्गमा पनि तपाईँको कमी त छैन।
हजुर।
यसो हुँदै गर्दाखेरि कसै कसैका त्यस्ता लोभी नजरहरू परे पर्छन् पर्दैनन्, एकल हुँदै गर्दाखेरिका त्यस्ता घटनाहरू आउ पर्दो रहेछ कि पर्दैन रहेछ?
प्राय यो मिडिया मार्फत चाहिँ अब प्राय सबैले मलाई चिन्दो रहेछ भनौँ न, चिन्दो रहेछ।
हो हो।
मलाई चिन्नेहरूले चाहिँ कसैले पनि त्यस्तो आँट गर्दैन बोल्ने, अब मलाई जिस्काउने, मेरो ब्याकग्राउन्डहरू त्यस्तो थाहा पाएर होला होइन।
आहा आहा।
मलाई मेरो जुन पनि मेरो काभ्रे जिल्लाको भयो प्रत्येक मान्छेहरूले मलाई जिस्काउने, म्यासेज गर्ने। अब कोही कोही जब चिन्दैन नि तिनीहरूले चिन्दैन, तिनीहरू चाहिँ अलि 2-4 दिन म्यासेज गर्ने, अलिकति धम्की जस्तै के सुटी यताउता तिमी किन हामीसँग नबोलेको यस्तो। पछि जब उनीहरूले मेरो ब्याकग्राउन्ड थाहा पाएपछि चाहिँ त्यस्तो छैन। अब जस प्रायः कोही कोही मान्छेहरूले चाहिँ बिहे गर्छु, बाबु नानीले पनि म सेटल गर्छु, राम्रो गर्छु भनेर आएको छ। तर मैले यत्रो दुःख गरेको छ दिन रात नभनिकन होइन। अब अहिले आफैले नै कमाएर यहाँ छ, म अरूले कमाएकोमा अरूले दिने कुरामा म खुस सन्तुष्टि हुँदैन जस्तो लाग्छ। अहिले चाहिँ यो अहमताले नै अगाडि बढाएर चाहिँ म अगाडि बढ्दैछु होइन। कुरा नआएको होइन, धेरै ठाउँबाट बिहेको कुराहरू पनि आएको छ होइन। अब सबैले भन्छ जिन्दगी लामो छ,
केटाहरूले नै सिधै प्रस्ताव त्यसरी बिहेको कुरा गर्छन् कि अथवा उहाँका आफन्तहरूले चाहिँ गर्छन्?
आएको छ।
केटाहरूका आफन्तले गर्छन् कि सिधै केटाहरू आएर?
आफन्तहरू प्रायः मेरो साथीभाइको आफन्त कचनहरूले तिमी यतिको छौ, यतिको मान्छेसँग चाहिँ तिमी गर्न सक्छ, तिमी सेटल हुनु अगाडि, त्यो कुराहरू चाहिँ गर्छ।
अह।
मलाई चाहिँ अहिले चाहिँ त्यस्तो होइन। अहिले मेरो किनभने मेरो बाबु त सानै छ नि त, भर्खर 12 वर्ष हो होइन। यिनीहरूलाई मैले राम्रो शिक्षा दिएर अगाडि बढाउन पाएँ होइन। उनीहरूलाई हेर्ला नहेर्ला त मलाई ऊ छैन होइन, तर पनि मेरो हात खुट्टा हुनुन्जेल चाहिँ यिनीहरूलाई म संस्कार राम्रै दिनुपर्छ र अहिले चाहिँ मैले बिहेको बारेमा सोचेको छैन,
अहिले तत्काल सोच्नु भएको छैन।
छैन छैन हजुर छैन।
बच्चा बच्चीहरूको भविष्य पूर्ण रूपमा निर्माण भइसकेपछि पछि सल्लाहले नै छोराछोरीहरूसँगै सल्लाह गरेर गरौँला भन्ने योजना चाहिँ छ।
पछि भनेको अब के हुन्छ। हजुर।
त्यसो आफन्तहरूले सिधै भन्दै गर्दाखेरि अप्ठ्यारो मान्दैनन् तपाईँसँग विवाहको कुरा गर्दै गर्दाखेरि अथवा?
अप्ठ्यारो भन्दाखेरि चाहिँ मलाई चाहिँ किन हेपिरहेको होला, किन अलिकति तङ गरिरहेको होला। अब उनीहरूलाई मैले चामल माग्न गएको पनि छैन होइन, उनीहरूलाई मैले तरकारी माग्न गएको पनि छैन, हरिसाब माग्न पनि गएको छैन, किन म देखेर चाहिँ उनीहरूलाई बोझ भयो जस्तो टाइपको मलाई त्यो मनमा लाग्छ।
तपाईँलाई फिल हुन्छ, तर उहाँहरूले अप्ठ्यारो नमानिकन विवाहको कुरा गर्नु।
अब गर्दैन होला नि, मलाई अस्ति पनि एउटा पार्टीमा भनेको थियो मेरो आफ्नै कजनले, अब गर्दैन होला नि, जाँदैन होला नि भन्दाखेरि चाहिँ मलाई चाहिँ के सोचेको होला, अब मान्छेको नेचर हो कि मान्छेको एउटा हुन्छ नि जुन मान्छे जस्तो छ त्यस्तै मलाई सोचेर बोलेको हो कि होइन, मलाई अब के हिसाबमा मेरो मन चोरेको हो कि, अनि त्यो चाहिँ प्रश्नहरू चाहिँ मेरो मनमा हुन्छ, खटपटिन्छ। तर पनि होइन, जस्तो मान्छे उस्तै बोल्छ भन्ने टाइपले चाहिँ अगाडि बढ्छु। जसले जस्तो जे भने पनि आफ्नो बुद्धिले अगाडि बढ्ने हो होइन, अब त्यही हो।
एउटा कुरो के कस्तो छ भन्दाखेरि हुन त नेपाली समाज धेरै परिवर्तन पनि भइसक्यो, तर पहिला पहिला त्यस्तो थियो र अझै पनि कतिपय ठाउँहरूमा त्यो यथावत नै छ कि श्रीमान बितिसकेपछि छोरी मान्छे अथवा बुहारी हैन समाजबाट अलिकति छुट्टै नजरले हेरिने, अपहेलना खेप्नुपर्ने त्यस्तोहरू तपाईँमाथि पनि पर्न आएको पर्छ।
रहेछ रहेछ त्यस्तो। अब त्यस्तो अब धेरै परेको छ, परेर पनि म त अस्ति एकचोटि विवादमा पनि परेछ दाइ। मैले किन भन्दाखेरि यो संसारमा चाहिँ स्ट्रङ हुन के हुनुपर्छ भनेको थियो, मलाई सोधेको थियो हाम्रो के लिम्बू बहिनीले। अनि मैले चाहिँ आफ्नोले पेल्नुपर्ने रहेछ, आफ्नोले हेप्नुपर्ने रहेछ, आफ्नो कामलाई चाहिँ निरन्तर दिएर अगाडि बढ्नुपर्ने रहेछ भनेको थियो।
सम्पदा लिम्बू।
मलाई धेरै मान्छेले फोन पनि आयो, धम्की पनि आयो, आमा फेसबुकमा वरिपरि लेखेर यता उता बोल्नेको बोल के के भनेर पनि आएको थियो, सबैको दुःख आफ्नो ठाउँ छ भनेको थियो। तर पनि मैले त्यो उहाँहरूलाई चाहिँ इन्टेन्सन गरेर भनेको होइन होइन, किन मैले जुन समयमा मैले हस्बेन्ड बितिसकेपछि भोगेको कुराहरूलाई अगाडि मैले राखेको थियो होइन। तर पनि किनभने को कोले के के गरेको भन्ने कुरा त मलाई थाहा छ, भगवान्लाई थाहा छ, उनीहरूलाई पनि राम्रोसँग थाहा होला होइन। किन भन्दाखेरि अब बोल्दै जाँदाखेरि मान्छे चाहिँ भावनामा बग्दो रहेछ, मैले बोलिदियो, मैले जानी जानी बोलेको चाहिँ त्यो होइन होइन, भोगेको पनि हो, दुःख पाएको पनि हो। म पशुपतिमा त मेरो हस्बेन्डलाई लिएर त गयो, लिएर गएपछि त्यहाँ पुर्याएर आएर त म त एक्लै घर आएको, नानी बाबुले बाबा खोइ भन्दाखेरि त त्यो टाइममा त नानी र बाबा हामी तिनजना मात्र घरमा, यदि मेरो आफन्तै भइदिएको भन्दा त्यहाँ कोही न कोही त हुन्थ्यो नि मसँग होइन। अब कसरी सम्हाल्यो होला, कसरी अगाडि बढ्यो होला त्यो त मलाई थाहा छ होइन, म भोग्नेलाई थाहा छ। अनि जब कोभिडको यो सिद्धिएर घर जाँदाखेरि पनि त्यो काम गर्नलाई म घर जाँदा सबै भागेको म जाँदाखेरि, अनि त्यो जो सर्छ भनेर होला, भागेपछि मेरो देवरले चाहिँ मलाई मेरो भाउजू आएको भनेर तपाईँहरू भागेको, यस्तो दाजुभाइ चाहिँदैन भनेर कराएपछि त्यो टाइममा चाहिँ मलाई के लाग्यो भन्दा ओहो मेरो हस्बेन्ड पो बितेर गयो त, मेरो त खम्बा त मेरो देवर पनि रहेछ भनेर मेरो मनमा भएको थियो कि जब किन नभनौँ भन्दा पनि यो कुराहरू भन्नुपर्छ कि म जतिको मान्छेले भन्नुपर्छ, मैले कमाउँछु, म यतिको कमाउँछु र मलाई हेपै छ सही छ भनेको चाहिँ जब घेवा सिद्धियो, घेवा सिद्धिएको 21 दिनको दिनमा मलाई सबैजना दाजुभाइ भेला भयो।
किन?
भेला भइसकेपछि त्यहाँदेखि किन नभनौँ भन्छ, मैले भोगेको छु, मैले सहेको छु, नानी सानो थियो, बाबु सानो थियो, मेरो को थियो र अडिक भएर ऊ गर्ने सानो भाइ मेरो सानै थियो मेरो भाइ, अब बुवा आमा मेरो बुढाबुढी भइसक्यो, बस्न मन लागे बस, जान मन लागे जा, यो भएको प्रपर्टी सबै मेरो जिन्दगी चाहिँ कहाँ गएर अल्झिएर बसेछ उहाँहरूले सोच्नु भएन नि त त्यो कुराहरू उहाँको मेरो हस्बेन्डको आफन्तले। अनि यो बच्चाको नाममा गरिदिने तिमी भने मलाई त्यस्तो प्रश्न गर्यो। त्यो पछि मैले कसरी सम्हालेँ होला, कसरी म काठमाडौँ आएँ होला, मैले कसरी उ गरेँ, किनभने दुःखले हेपाइले चाहिँ मान्छे अगाडि बढ्छ त्यो भन्छ। अनि त्यो पछि पनि फेरि मेरो देवर पनि जुरुक्क उठेर मलाई के भन्यो भन्दाखेरि नाम चलेको हाम्रो दाइ पनि हो, तिम्रो नाममा चाहिँ यस्तो किन? अनि मलाई यस्तो भन्यो यस्तो भन्यो मलाई होइन। तर पनि यो समाजमा अब त्यो बेला भन्छन्, अहिले पनि मलाई यस्तो भन्यो भनेर मैले कसैले भन्यो भने विगतको कुरा छोडिदियो, विगतको कुरा छोडिदियो, सम्झिने नै होइन, यो युट्युबहरूलाई भन्ने नै होइन भने किन म तपाईँहरूलाई भनेर मलाई दुनियाँले चिन्छ, चेसाङलामा आयो चेसाङलामा भन्छ भने मैले भोगेको कुरा, किनभने मेरो जिन्दगी त तहस नहस भयो, मेरो लाइफ त म कहाँ जानु र के गर्नु, म अहिले हिँड्छु, मसँग अब नपुग्ने के छ र, छोरा छ छोरी छ, व्यवहारमा व्यवहार छ, व्यावसायिकमा व्यावसायिक छ, हरेक कुरामा म पूर्ण छ नि, तर पनि मेरो मन यस्तो छ, मलाई एउटा कसैको केही सपोर्ट चाहिँदैन, मलाई उनीहरूको एउटा बोली मात्र ए यस्तो भनेर मलाई सम्झाइदिए पनि हुने थियो होइन। त्यो कुराहरूले चाहिँ धेरै चित्त दुख्दो रहेछ। अनि अरूहरूले चाहिँ ठिक्क भन्यो, जुन जुन बोलेको थिएन नि वरिपरि बसेर ठिक्क भन्यो, उसको त आँसु त छुल छुल बगेको भनेको र त्यो आँसु त तिनीहरूलाई लाग्यो होला पानी रसाएको, मेरो त भित्र दिल मेरो मुटु फुटेर मेरो निस्किएको आँसु थियो होइन। अनि त्यही भएर चाहिँ अब त्यो बेलाको अलि बिच बिचमा आएर पनि विगतको कुरा छोडिदियो, घरमा किन आउँदैन तपाईँ, मलाई त्यो भन्दा किन मन दुखेपछि मनभन्दा ठुलो केही होइन रहेछ कि त, मन दुखेपछि चाहिँ किन न आफन्त न आफ्नो न कोही मलाई लाग्दैन। अनि विगतको कुरा बिर्सिदियो, त्यो टाइममा भनेको कुरा शब्दहरू कहिले बिर्सिन नसक्दो रहेछ क्या।
श्रीमान साथमा हुनु र नहुनुमा त्यति धेरै अन्तर हुन्छ।
अनि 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 नत्र भने उहाँ भएको बेलामा त अनि त्यस्तो होइन। अनि एउटा आफन्तले मलाई के भनेको भन्दाखेरि उनीहरू जुधेको रहेछ, जुधेपछि त पिट्यो नि त, त्यो मान्छेले पिटेपछि मैले छुट्याएँ नि, यति मेरो हस्बेन्ड भएको भए त मलाई कसैले हात लाउन सक्दैन, मलाई च्याप समातेर यसरी घोक्राइदियो। अनि मलाई त्यहाँबाट म लडेको भए म आज तपाईँहरूले देख्न पनि नपाउँथ्यो। अनि मेरो छोराले के गरेको तपाईँले यस्तो भनेर सोधेको, हस्बेन्ड बितेको 5 महिना मात्र भएको थियो त्यो बेला जाँदा, यस्तो भनेको मलाई, तेरो बुढा पनि बित्यो, यो बच्चा पनि बित्नुपर्ने, यो छोरा झन् बित्नुपर्ने, अनि के पो बौलाएर हिँड्नुपर्ने रे क्या मलाई। अनि त्यस्तो पनि भन्यो होइन, नत्र मेरो बिग्रिँदा नराम्रो हुँदा उनीहरूलाई के को खुसी भनेछ। तर पनि अब यस्तो कुराहरूलाई भन्छन्, आफन्तको कुरा गर्नु हुँदैन भन्दा आफन्तले पेल्दो रहेछ, आफन्तले रेट्दो रहेछ, आफन्तले दुःख दिँदो रहेछ होइन। अनि त्यही उतार चढावलाई अगाडि बढाएर अब कामहरू गर्दैछु। त्यही हो।
यति धेरै पीडा, यति धेरै अवहेलना खेपेर पनि तपाईँ यो ठाउँमा हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा त्यही नै हो।
अहिले चाहिँ उनीहरूलाई के सोध्छ भने ओहो एउटा ब्रान्च अर्को ब्रान्च खोल्यो, ओहो यो त बुढा नभए पनि अगाडि बढ्दो रहेछ, एउटा गाडीबाट अर्को गाडी चढ्यो, यो अलिकति ओहो यो त झन् झन् चम्किँदै रहेछ, यसलाई चाहिँ कसरी खसाल्ने, यसको चाहिँ एउटा कहाँनिर चाहिँ एउटा खुट्किला छ, यसको खुट्टा कहाँनिर तान्दाखेरि चाहिँ यसलाई अगाडि यसलाई कसरी पछाड्ने भन्ने मात्र पर्दो रहेछ। कोही कोही छ त्यस्तो, सबैजना त्यस्तो हुनुहुन्न होइन। अब मेरो राम्रो होस् भनेर दिनरात प्रार्थना गर्ने पनि मेरो आफन्त हुनुहुन्छ होइन। त्यस्तो हुँदो रहेछ। एकल भएपछि जिउन धेरै कठिनाइ छ। मैले भने नि, म यहाँ जुन फ्ल्याटमा बस्दाखेरि म कोलोनीमा बस्छु, गुन कोलोनी सिनामङ्गल, जब हस्बेन्ड बितेपछि यो घरमा बसेँ, मलाई त घरबेटीले भने 7 बजे नै आउने मान्छे चाहियो छोरी भने क्या, म मेरो काम त 7 बजे सिद्धिँदैन नि त होइन। घरबेटीको नजर पनि त्यस्तो के, तपाईँको अब 12 बजे 9 बजे कुनै बेला त अब सिजनको टाइममा त राति पनि हुन्छ नि त, बहिनी नानी 7 बजे आउने मान्छे चाहियो, 7 बजे आउने त कसरी हुन्छ?
हुन्छ।
किनभने धेरै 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 गाह्रो यो एकल भएर बाँच्न चाहिँ अब धेरै गाह्रो छ होइन। कामलाई प्राथमिकता दिने, कामलाई नै अब आज म कामले नै गर्दा म यहाँ छु होइन। तर पनि त्यही हो सर, अब के भन्ने,
अलिकति अबेर हिँड्यो भने छोरी मान्छेलाई अनेक थरी सोच्ने हाम्रो समाज।
अबेर हिँड्यो भने कहाँ गएर आएको के, अनि यसो पनि भने 4 वर्ष 5 वर्ष भयो त्यत्तिकै त बसेको होइन होला, केही न केही त होला, होइन तिम्रो छ होला, अब कस्तो क्वेसन गरेको क्या त्यो, के बोलेको होला होइन, छ होला नभनेको होला, त्यत्तिकै त होइन होला क्वेसन के। अहिले चाहिँ एकदम के अब साथीभाइको क्वेसन भयो, हरेक इष्टमित्र चिनजानको मान्छेको अब के भनेर बोल्ने, के नबोल्ने, नदेखाएको मात्र होला, लुकाएर राखेको होला, त्यो टाइपको क्वेसनहरू आउँछ। अब भगवान् जान्ला अब है, मैले अब कसरी गरेको छु, के गरेको छु होइन। अब छोरो छोरी
छोरी मान्छे एकल जीवन बिताउँदै गर्दाखेरि आउने प्रश्नहरू, अलिकति अबेर हिँड्दै गर्दाखेरि, कामबाट अलिकति अबेर जाँदै गर्दाखेरि सोधिने प्रश्नहरू यिनी हुन्।
त्यही 7 बजे आउनुपर्ने छोरी, अब के गर्ने, अब घर पुग्ने मान्छे चाहियो, अब यहाँ घर चाहिँ 7 बजे नै आउने मान्छे चाहिँ यहाँ आयो भन्यो। त्यहाँबाट पनि मैले अन्त ठाउँमा गयो, अनि त्यहाँनिर पनि मैले भनेन हस्बेन्ड छ छैन, मैले केही पनि भनेन। रुम सर्यो, सरेपछि अनि भोलिपल्ट अनि मेरो आमा हुनुहुन्थ्यो, आमा रुम सर्दै मम्मीले बोलाएको थियो। बोलाउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, अनि मम्मीले बिहान ज्वाइँ त बित्नुभयो नि भन्न साथ त त्यो दिदीले त मेरो खुट्टादेखि माथिसम्म हेऱ्यो, हेर्ने पनि यस्तो रियाक्सनले हेरेको कि त्यो सिरियलतिर त्यो हुन्छ नि, त्यो रिसले के हुन्छ नि गुन्डिनीको जस्तै उसले तलदेखि माथिसम्म हेऱ्यो। आमा अब दिदी तपाईँ टेन्सन नमान्नु दिदी, हामी बस्ने नानी बाबु हामी 3 जना मात्र हो, आमा भनेको एक दिनको लागि मात्रै आउने हो भनेर मैले सम्झाएँ बुझाएँ। अनि पछि त्यो टोलकै जुन मभन्दा माथि बस्ने बहिनी पनि ब्युटिसियनसँगै रहेछ, यो सोन्द्रा कले व्यवसायसँग, जब उहाँले चाहिँ दिदीलाई भनेछ यो मान्छे त यस्तो राम्रो मान्छे हो भनेपछि मात्रै बहिनी मैले तपाईँलाई चिनेन रहेछ, आउनु न बहिनी माथि आउनु, घाम ताप्न आउनु बहिनी भनेर पछिदेखि बोलाइरहेको थियो। किनभने मान्छेले त्यो बुढा छैन भन्दाखेरि चाहिँ नराम्रै नै सोच्दो रहेछ, नराम्रै व्यवहार गर्दो रहेछ।
यो समाजले नै हेर्ने दृष्टिकोणै फरक है।
हजुर हजुर हजुर। पछि जब अरू अरूले मेरो बारेमा भनिसकेपछि चाहिँ बहिनी आउनु न माथि, त्यस्तो कुराहरू भयो। किन भन्दाखेरि व्यवहार मान्छेलाई हुन्छ नि अब गाह्रै हुँदो रहेछ, त्यही भन्छु।
ठिक छ, जुन ठाउँमा हुनुहुन्छ तपाईँ, जुन एउटा एकल नारी भएर पनि यति राम्रो सकारात्मक म्यासेज जाने खालको, नेपाली समाजलाई, नेपाली समाजका आँखा खोल्ने खालको जुन खालको तपाईँका गतिविधिहरू छन्, तपाईँ एउटा एकल नारी भएर पनि जे पनि गर्न सक्छ छोरी मान्छे, कमजोर छैन भन्ने खालको तपाईँले उदाहरण देखाइदिनु भएको छ।
हजुर हजुर हजुर।
र धेरै महिलाहरूले तपाईँको यो कार्यद्वारा पनि धेरैले सिक्नेछन् पक्कै पनि। अलिकति यो तपाईँको ब्युटिसियनको व्यवसायको कुराकानी पनि गरौँ।
हजुर हजुर।
ब्युटी पार्लरमा तपाईँले कस्टमरहरू मात्रै आउँछन् कि तपाईँले विद्यार्थीहरूलाई पनि सिकाउनुहुन्छ कि सिक्ने एकाडेमी पनि हो भन्दै गर्दाखेरि त विद्यार्थी भाइ बहिनी पनि आउँछन्।
विद्यार्थीहरू हाम्रो एकाडेमी पनि हो। हजुर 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 छ।
कति महिना कोर्स हुन्छ, कसरी अनि सिकेका भाइ बहिनीहरू कहाँ कहाँ, विशेष गरी कहाँ जानलाई चाहिँ सिक्न, यतै व्यवसाय गर्नलाई सिक्छन् अथवा विदेश जानलाई सिक्छन् कि?
हाम्रो 6 महिनाको कोर्स हुन्छ तपाईँको। उहाँहरू प्राय यतै पनि खोलेको छन्, धेरै पार्लरहरू खोलेको छ वीरगन्जदेखि होइन, अब तपाईँको हुम्ला जुम्ला उता धारण धेरै ठाउँमा खोलेको छ मेरो स्टुडेन्टहरूले पार्लर होइन। अनि उहाँ प्राय कोही बाहिर दुबई, अब साइप्रस गएको छ, कोही कोही अब कता पोर्चुगल गएको छ होइन।
हजुर
अब धेरै नै अहिले पनि स्टुडेन्टहरू धेरै नै छ होइन। अब त्यही हो।
हजुर।
हजुर
तपाईँको यो ब्युटी पार्लरमा आउँदा गर्दाखेरि कतैले तपाईँसँग पार्लर सिक्ने काम के अरे मन पनि लागेर होला, कतैले तपाईँसँग काम गराउने मनसाय पनि होला। अलिकति तपाईँको लोकेसनको विषयमा भन्नुपर्दाखेरि।
हजुर। मेरो मुस्कान ब्युटी सलुन एकाडेमी यो चाहिँ कोटेश्वर निर भाटभटेनी, भाटभटेनी नपुग्दै 2 घर यता यता होइन।
हजुर,
अनि बौद्धनगर 2 नम्बर गेट भित्र फुटबल ग्राउन्डसँगै छ हाम्रो चाहिँ तपाईँको ब्रान्च चाहिँ।
रिङ रोड नजिकै छ।
हजुर ब्रान्च त्यहाँ छ। अब अहिले हजुर हजुर हजुर।
बारबटे नै वरिपरि आएर सोध्यो भने तपाईँ जसले पनि भनिदिन्छ होइन? हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा पनि पछाडिको दिदीबहिनीहरूलाई चाहिँ अब जुन दिदीबहिनी अब उहाँहरूलाई चाहिँ सिप भनेको कुरा यति महत्त्व रहेछ कि आज म सिपले गर्दा मेरो हस्बेन्डै नभए पनि म आज म यो स्तरमा छु, केही कुरामा म कमी छैन। म हस्बेन्ड हुँदा जति नै रमाएर हिँडेको छु, खुसी भएर हिँडेको छु। मेरो मन दुखी भए पनि होइन, म लाएँ खाएँ हरेक कुरा मेरो छोराछोरीलाई मैले हरेक कुरामा म एउटाको कमाइले होइन राम्रो गरेको छु। तपाईँहरू पनि सिपहरू सिक्न चाहनुहुन्छ भने सलुनमा भिजिट गर्नुहोला। यदि निम्नवर्ग तपाईँहरूले पैसा तिर्न सकेको छैन, फी तिर्न सकेको छैन भने म तपाईँहरूलाई पनि हेल्प गर्न सक्छु, आउनुहोला। ल योभन्दा आगामी दिनमा पनि मैले धेरैजनालाई फ्रीमा सिकाइदिएको छु होइन। तपाईँहरू आउनुहोला अनि सिपलाई चाहिँ अगाडि बढाउनुहोला। सिप भनेको यो चिज रहेछ कि एकदम चिज रहेछ भनौँ न सिप भनेको। सिपले अब मैले यतिको सिप नसिकेको भए सायद मैले घर गएर बस्नु पर्थ्यो होला, अब के गर्नु पर्थ्यो होला, विदेश जानु पर्थ्यो होला, मेरो छोराछोरी मैले छोडेर सँगै बस्न नपाउँथ्यो होला। आज मेरो सिपको कारणले छोराछोरी सँगै राखेर मैले भनेको जस्तो जिन्दगी मैले ह्यापन गरेको छु होइन। तपाईँहरू पनि सिप सिक्नु र त्यही भन्न चाहन्छु।
एकदम गतिलो म्यासेज दिनुभयो, धन्यवाद।
हजुर हजुर, हस् हस्।
समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।